नमस्कार साथीहरू, नमस्कार है। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि साथीहरू हैन, अब सर्वप्रथम म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईहरुलाई यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। लास्टसम्म हेरेर चाहिँ हैन साथ सपोर्ट दिनु होला हैन। यो भिडियो चाहिँ तपाईको जानकारीमूलकको भिडियो हो हैन। यो मलेसियामा सेक्युरिटी गार्डमा मैले काम गर्छु है। अनि यता सीसीटीभी छ यता हैन, यो मेन गेट खोल्ने यो स्विच हो हैन। यहाँ पछाडि चाहिँ 8वटा घर छ, त्यसलाई हेर्नुपर्छ साथीहरू। अनि साथीहरू यो भिडियो चाहिँ मैले अहिले काम गर्दै काम गर्दै बनाउँदै गरेको छु हैन, काम गर्ने ठाउँदेखि। यो चाहिँ गार्ड हाउस हो। अनि साथीहरू म सबभन्दा सर्वप्रथम है तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि अन्तिमसम्म हेऱ्यो भने सबै कुरा बुझिन्छ हैन, सबै कुरा जानिन्छ। अनि यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि हैन, साथीहरूको लागि भए पनि प्लिज यो सेयर गरिदिनु होला हैन, किनभने यो जानकारीको भिडियो हो हैन। एकले अर्कालाई एकले अर्कालाई सेयर गरिदियो भने सबै साथीहरूलाई थाहा हुन्छ हैन। त्यही भएर साथीहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर बुझेर चाहिँ स्वार्थीपन नगरिकन है, सेल्फिस नभइकन यो भिडियोलाई चाहिँ सर चाहिँ सेयर गरिदिनु होला है। मेसेन्जरमा हुन्छ कि वाट्सएपमा हुन्छ कि है। अनि साथीहरू यो चाहिँ भिडियो चाहिँ अब नेचुरल हेर्नुहोस्, अर्ग्यानिक है, एडिट सेडिट केही छैन साथीहरू। टक्क चाहिँ अब मलेसियाको जानकारी भन्ने हो हैन। अनि साथीहरू है तपाईहरुले चाहिँ यो कमेन्ट गर्नुहुन्न हैन, कहाँदेखि हेरिराख्नु भएको छ त्यो कमेन्ट गर्नुहोला क्या, कमेन्ट गर्नुहोला। अनि कहाँदेखि हेर्नु भएको छ, अनि मनमा लागेको कुराहरू लेख्नुहोला, अनि सर सेयर गर्नुहोला है। आजको तपाईँको यो मेन टपिक, यो भिडियोको मेन टपिक मैले के ल्याएको छु भन्नुहुन्छ भने है, संसारको जुनसुकै देशदेखि पनि फर्किँदाखेरि हैन, साथीहरूले घर फर्किँदाखेरि अब मोबाइलहरू हैन, यो तपाईँको कुनै पनि चिजहरू तपाईँहरूले लहर जाँदाखेरि मोबाइल भयो, औँठी भयो, चेन भयो हैन, यो घर फर्केर अब जाँदाखेरि फर्किँदाखेरि त्यो तपाईँको मोबाइल हुन्छ नि, इम्पोर्टेन्ट चिजहरू चाहिँ तपाईँहरूले यस्तो ब्यागमा राख्नु होला है। यो ब्यागमा नभए एउटा चट्ट एउटा बोक्ने ब्यागमा राख्नु होला। सबै सामानहरू छुट्टा छुट्टै नराख्नु होला क्या। जस्तै जुनसुकै देशबाट फर्के पनि त्यो सामानहरू आफूले ल्याएको चिजहरू घर फर्किँदा होइन, जस्तै मोबाइल भयो, मोबाइल अब आफन्तलाई ल्याइदिया हुन्छ, साथीहरूलाई ल्याइदिया हुन्छ होइन, अब मोबाइल भनौँ न, त्यस्तो चिजहरू भयो, मनी पर्स भयो होइन, जस्तै औँठी भयो, यो सबै चिजहरू एकै ठाउँ राख्नु होला क्या। एउटा भिर्ने ब्याग भए पनि, एउटा बोक्ने ब्याग भए पनि, तर त्यो आफू सँगसँगै हिँडिहालिन्छ नि, हो त्यो ब्यागमा राख्नु होला है। त्यो राख्यो भने सेफ्टी हुन्छ हेर्नुहोस्, किनभने तपाईँको औँठी, मोबाइल, त्यो यहाँ चेन, त्यस्तो यस्तो मनी पर्सहरू, त्यस्तो यस्तो चिजहरू तपाईँहरूले त्यो एयरपोर्टमा आइपुग्दाखेरि सबै चेक हुन्छ हेर्नुहोस्, सबै चेक हुन्छ। सबै चेक हुँदाखेरि त्यो छुट्टा छुट्टै राख्नुपर्छ हेर्नुहोस्। तपाईँले एकै ठाउँ राख्यो भने त सेफ्टी हुन्छ नि त। त्यो बाक्सा दिन्छ एउटा टोकरी जस्तो, तपाईँको एयरपोर्ट पास हुँदाखेरि त्यो चेकिङ हुँदाखेरि, अनि तपाईँको अब औँठी पनि खोल्न लाउँछ, भएको तपाईँको बेल्ट भयो, यो जुत्ता भयो, सबै जुत्ता सहित जुराब सहित सबै खोल्न पठाउँछ। अनि त्यो एउटा टोकरी जस्तो हुन्छ, त्यसमा राख्नु दिन्छ। तपाईँले त्यहाँ छुट्टा छुट्टै राख्ने भने तपाईँको त्यहाँ अनसेफ हुन्छ क्या त्यो सामानहरू। तपाईँको मोबाइल भयो होइन, तपाईँको औँठी भयो, यहाँ चेन भयो, घडी भयो, त्यस्ता चिजहरू। अब त्यहाँ मनी पर्स भयो, त्यो एउटा टोकरी जस्तो हुन्छ, त्यसमा तपाईँले छुट्टा छुट्टै राख्नुहुन्छ नि त। त्यो एउटा ब्यागमा नराखेपछि छुट्टा छुट्टै राख्नु पर्यो। त्यो मैले भोगेको छु हेर्नुहोस्, मेरो गायब भएको छ हेर्नुहोस्। त्यही भएर चाहिँ त्यो सामानहरू चाहिँ एकै ठाउँ राख्नु होला है।
विदेशदेखि फर्किँदा, चाहे अमेरिकादेखि हो चाहे जुनसुकै देशदेखि फर्किँदा पनि त्यो सामानहरू चाहिँ एकै ठाउँ राख्नु होला। त्यो यस्तो भिड्ने त्यो ब्यागमा अथवा त्यो बोक्ने ब्यागमा हामीले भिडिन्छ नि यस्तो हो त ब्यागमा राख्नु होला, नभए बोक्ने यस्तो बोक्ने ब्यागमा राख्नु होला है। नै भने अनसेफ हुन्छ हेर्नुहोस्, अनसेफ, किनभने म मेरो चिजहरू हराएको छ, त्यही भएर तपाईँहरूलाई मैले जानकारी दिएको हो। अब त्यस्तो एयरपोर्टमा होइन सबै खोलेर त्यहाँ राख्नुपर्छ, मनी पर्सहरू भयो, त्यस्तो यस्तो चिजहरू भयो होइन, सबै तपाईँको औँठी भयो, चेनहरू भयो, त्यस्तो यस्तो चिजहरू पुरै राख्नुपर्छ क्या टोक्री जस्तोमा। अनि त्यो मेसिन चेक भएर पास हुन्छ उता हो, त्यतिखेर एकदम अनसेफ हुन्छ हेर्नुहोस्। त्यतिखेर तपाईँहरूले सबै चिजहरू तपाईँले विदेशदेखि ल्याएको मोबाइल होइन, जस्तै पर्सहरू भयो, मनी पर्सहरू भयो होइन, जस्तै ट्याबहरू भयो होइन, जुत्ता त अब राख्नु परेन, सरी गाइस, त्यो छुट्टा छुट्टै राख्नु भने अनसेफ हुन्छ। मैले एक्सपिरियन्स अनुसार तपाईँहरूलाई मैले भनेको छु यो भिडियोमा। र साथीहरू त्यसरी मैले जसरी भनेको छु त्यसरी राख्नु होला सामानहरू है। त्यस्तो भयो भने एकै ठाउँ हुन्छ नि त, सेफ्टी हुन्छ, त्यही भएर चाहिँ त्यसरी राख्नु होला त्यो ब्यागमा है। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ होइन, त्यही भएर यो भिडियो हेर्दै गर्नुभयो भने त थाहा हुन्छ नि त। त्यही भएर साथीहरू यो भिडियो हेर्दै गर्दाखेरि आफ्नो लागि नभए पनि सेल्फिस नगरिकन, स्वार्थीपन नगरिकन यो भिडियोलाई सेयर गरिदिनु होला है, ताकि सबैलाई थाहा होस्, यस्ता कुराहरू सबैलाई थाहा हुन्छ। अब विदेशमा दुःख गरेर कमाएर ल्याएको चिजहरू हुन्छ होइन, बाइचान्स यो त्यो हरायो भने के भन्नुहुन्छ, के गर्नु, कहाँ खोज्ने? त्यही भएर चाहिँ ट्याक्क त्यो ब्यागभित्र टक्क राख्नु होला है। अनि साथीहरू म थोरै समय काम गर्दै गर्दा बनाएको भिडियो हो, मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाइरहेको साथीहरूको लागि एउटा जानकारीको लागि। अनि युट्युब च्यानल लगाइसकेपछि अब भिडियो पनि बनाउनु पर्यो होइन, एउटा मेमोरी पनि हुन्छ। साथीहरूलाई मैले यसरी चाहिँ मैले सुझाव सन्देश सल्लाह दिएको थिएँ भिडियो बनाएर मलेसियादेखि भन्ने पनि हुन्छ। त्यही भएर साथीहरू यो मेरो सुझाव सन्देश भिडियो हो। हेर्नुहोस् यो भिडियो चाहिँ जो कसैले हेर्दाखेरि कसैलाई उचित नहुन सक्छ होइन, त्यही भएर आफ्नो लागि नभए पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला है। अनि साथीहरू I hope तपाईँहरूले थाहा पाउनुभयो होला होइन, तपाईँहरूले बुझ्नुभयो होला मेरो कुरो है। अनि आजको मेन पोइन्ट, आजको मेन टपिक यो भिडियोको यही हो हेर्नुहोस्। अनि मैले थोरै समय लिएर बनाएको, म अहिले बिदा चाहन्छु हेर्नुहोस् है। म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। म अर्को भिडियोमा नयाँ अपडेट पनि आउन सक्छु, पुरानो अपडेटमा पनि आउन सक्छु है। तबसम्म आराम कुशल रहनुहोला। म अहिलेलाई भिडियो बन्द गर्न चाहन्छु। Okay, bye bye.